क्याबिनेट नेपालमा पहिलोचोटि यसरी प्रयोग भयो कि क्याबिनेटले चाहिँ नि मुद्दा चलाउने निर्णय गरे। एउटा जिल्ला प्रहरी कार्यालयले गर्ने अधिकार चाहिँ क्याबिनेटले प्रयोग गरेको छ र त्यो पनि कति विभेदपूर्ण छ भने राजनीतिक दलका नेताहरूलाई चाहिँ नि आयोगको तुरुन्त कार्यान्वयन गर्ने आयोगको रिपोर्ट प्रतिवेदन र प्रहरी प्रशासन अथवा चाहिँ नि सुरक्षा निकायका साथीहरूलाई चाहिँ पुनः छानबिन गर्ने यो खालको एउटा बदनेतपूर्ण ढङ्गले चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ। अर्को कुरा चाहिँ नि नेपालको इतिहासमा पहिलोपटक क्याबिनेटको निर्णयको हवाला दिँदै गृह मन्त्रालयले चाहिँ पक्राउ जारी गर्यो र बिदाको दिन राति 4 बजे नै उहाँहरूले गिरफ्तार गर्ने योजना किन बनाउनु भयो भन्दाखेरि चाहिँ नि अदालतले छुट्ने स्थिति हुँदाखेरि पनि कमसेकम 24 घन्टा, 26 घन्टा, 28 घन्टा भयो भने थुन्न पाइन्छ भन्ने मनसाय त्यहाँ देखिन्छ र यो चाहिँ एउटा लोकतन्त्रमाथिको एउटा चाहिँ हमला हो र पूर्ण रूपले प्रतिशोधपूर्ण व्यवहार हो। र 24 गतेको घटनालाई जुन ढङ्गले कार्की आयोगले लुकाएको छ, 24 घटनामा चाहिँ स्कुल ड्रेस लगाएर बच्चाहरूलाई त्यहाँ पठाउनेदेखि लिएर 23 र 24 गतेको समग्र घटनामा डिस्कर्डको प्रयोग गरेर चाहिँ नि जे जे खालका आपराधिक कर्महरू त्यहाँ भयो, आतङ्कवादी गतिविधिहरू भयो, ती सबैको छानबिन हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो हुँदाखेरि अहिले सचिवालयको बैठक बसे पछाडि आधिकारिक विषयवस्तु तपाईँहरू सामु आउँछ। कमसेकम देशव्यापी आन्दोलन हुन्छ र एउटा जिल्लामा एउटा स्टेसन बनाएर आन्दोलन अगाडि बढ्छ र अब देश चाहिँ नि समृद्धि विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने हामी युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ र कार्की आयोगको प्रतिशोधपूर्ण रिपोर्टलाई चाहिँ नि हामी स्वीकार गर्छौँ। त्यसो भएको हुनाले अहिलेको सचिवालयको बैठक पछाडि थप औपचारिक कुराहरू तपाईँहरूसँग आउँछ।
जस्तो काङ्ग्रेस चाहिँ मौन छ, तपाईँहरू चाहिँ सडक र सदन नै तताउने।
होइन, त्यो काङ्ग्रेसको कुरा, त्यो काङ्ग्रेसको कुरो काङ्ग्रेसले नै बोल्छ, काङ्ग्रेस पनि बोल्ला।
अलिकति बाटो।
लोकतन्त्रमा काम गरेको दलले बोल्दैन भने त त्यो उहीमाथि पनि प्रश्न उठ्ला नि त।